2044 साल कार्तिक 11 गते बिहिबारको दिन आमा कमला पुनको कोखबाट जन्मनुभएका हेमराज आश्रमको बुबाको नाम नरबहादुर पुन हो। दुई भाइ र दुई बहिनी मध्ये उनी कान्छो भाइ हुन्। सामान्य किसान परिवारमा जन्मेका आश्रमको बिहे 2066 सालमा रक्तिमकै एक अभियन्ता पियारी थापा सुप्रभासँग भएको थियो,
हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, कहिले सुख कहिले दुःख यही हो जिन्दगानी। आकाश घरै मुनि सुकेको बाँसैमा, त्यसपालि त त्यस्तै हो आमा, अर्को पाला आउनेछु दसैँमा। त्यसपालि त त्यस्तै हो आमा, अर्को पाला आउनेछु दसैँमा।
जो हाल गण्डकी प्रदेशको सांसद हुनुहुन्छ। हालै उहाँसँग 3 वर्षीय छोरा छन्। भारतको केरलामा नोकरी गर्न गएका हेमराज आश्रमका पिता नरबहादुर पुनले पञ्चायतको अन्त्यताका बागलुङ तङ्ग्राममा नेकपा मसालको प्रभाव लिएर आएका थिए। यसरी सांगठनिक रूपमा 2047 चैत्र 17 गते मंगलबारको दिन सांस्कृतिक कार्यक्रम गरिरहँदा पूर्व पञ्चायतहरूबाट सांघातिक हमला भएको थियो। उक्त हमलामा नरबहादुर पुन लगायत दर्जनौं कमरेडहरू तथा आमन्त्रित कलाकारहरू कुटिनुका साथै वाद्यवादनका सामग्री र साउन्ड सिस्टमका सामग्रीहरूमा तोडफोड भएको थियो। यसरी प्रत्यक्ष रूपमा हेमराज आश्रम राजनीतिक माहौलमा हुर्केका थिए। त्यसपछि 2055 सालबाट रक्तिममा आबद्ध भएका हेमराज आश्रम सुरुमा हेमराज पुन, पछि हेमराज गन्धर्व हुँदै 2067 सालमा पहिलो गीत हे युग तिमी रेकर्ड गर्दाबाट हेमराज आश्रमको नामबाट चिनिन चाहे। सानै उमेरदेखि गाउन, बजाउन तथा नाच्ने विधामा लगाव भएका आश्रम 2059 सालबाट जिल्लाका अन्य गाउँहरूमा कलाकार टिम लिडर भएर निस्कन थाल्नुभयो। जति बेला आश्रम 17 वर्षका थिए, 2061 सालको पार्टीको आन्तरिक कार्यक्रममा मोहन विक्रम सिंहसँग हात मिलाउने अवसर प्राप्त भएसँगै उहाँमा थप नयाँ ऊर्जा मिलेको कुरा बताउनुहुन्छ। 2061 सालमा एसएलसी सकेपछि पोखरा आई रक्तिमको जिल्ला अध्यक्ष तथा छैटौंको जिल्ला कोषाध्यक्षको रूपमा काम गर्नुभयो। पछि छैटौंको राष्ट्रिय पार्षद सदस्य तथा रक्तिमको सांस्कृतिक सभा सदस्य भए। 2064 सालमा काठमाडौँ आएपछि रक्तिमको जिल्ला उपाध्यक्ष साथै केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी पूरा गरे। अहिले रक्तिमको राष्ट्रिय भेला आयोजक समितिमा हुनुहुन्छ। 2061 सालमा एसएलसी पास गरेका हेमराज आश्रम शिक्षक बनाउने बुवाको इच्छा बमोजिम उहाँ पोखरा जानुभयो। पोखरामा गणित विषयमा +2 सकेपछि संगीतप्रतिको तीव्र इच्छालाई साकार पार्न काठमाडौँ जानुभयो। काठमाडौँको ताचल क्याम्पसमा गणित विषयमा ब्याचलर सुरु गर्दै ललितकला क्याम्पसमा संगीत विषयको शिक्षा पनि सुरु गर्नुभयो। गणित र नेपाली साहित्यमा बीएड तथा संगीतमा मास्टरसम्मको अध्ययन सम्पन्न गरी अहिले संगीतको पीएचडी को तयारीमा हुनुहुन्छ। साथै आश्रम म्युजिक पाठशालामा संगीत शिक्षण तथा एरेन्जको काम गरी आफ्नो गुजारा चलाउँदै आउनु भएको छ।
विशेष गरी गायन, लेखन तथा एरेन्ज सम्बन्धी काम गरिरहनुभएका आश्रमले वामपन्थी आन्दोलनका धरोहर मोहन विक्रम सिंहद्वारा लिखित फागुन 24 फिल्म निर्देशन गरिसकेका छन्।
कमरेडहरू, ठकुरीहरू साउलाई छुटाउन आउँदैछन्। अब हाम्रो सङ्घर्षको निर्णायक घडी आउँदैछ। हाम्रो शिर चुडिन सक्छ, तर आस्था झुक्ने छैन। हामी शहीद बन्न सक्छौँ, तर पाइला रुक्ने छैन। तपाईँहरू तयार हुनुहुन्छ?
अरू थुप्रै म्युजिक भिडियोहरू निर्देशन गरेका छन्। झन्डै 3 दर्जन गीतहरू सिर्जना गरेका आश्रमका विशेष सुनिने गीतहरू निम्न छन्। आँधीको बेग बनी, नाकाबन्दीले चाहे चुनियो शिर हाम्रो, अक्टोबर क्रान्तिलाई लाल सलाम, बाँचे भने आमा लगायतका छन्। साथै केही नाटक तथा अप्रकाशित कृतिहरू छन्। 2066 सालमा हेमराज अाश्रम र पियारी थापा बीच सम्पन्न भएको प्रगतिशील विवाहको अवसरमा स्थापित अक्षय कोषलाई पछि गाउँ मन्त्री अक्षय कोष नामकरण गरी त्यसले ट्यालेन्ट अफ भिलेज टप कार्यक्रम सञ्चालन गरी प्रगतिशील गायन, नृत्य र साहित्य विधामा गाउँका प्रतिभाहरूलाई संरक्षण र सम्वर्धन गर्दै आएको छ। संगीतको लाइब्रेरी संग्रहालय निर्माणको योजना स्वरूप 3 रोपनी जग्गा खरिदको काम पनि सम्पन्न भइसकेको छ।